नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम फेसन ग्ल्याम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई। कार्यक्रम फेसन ग्ल्याममा हामीले सौन्दर्य सम्बन्धी विशेष जानकारी, फेसन ग्ल्याम स्टाइल, साथमा खानेकुराको टेस्टी रेसिपी तपाईँ सामु पस्किने गर्छौँ। तिहार नजिकै आइरहेको छ, सबै घरमा चाहिँ लाइट बलेर तिहार नजिकै आएको आभास हामीलाई भइरहेको छ। यसपालिको दीपावली सबैको चाहिँ दीपावली एकदमै रमाइलोसँग बितोस्, हामी त्यो भन्न चाहन्छौँ। सप्तरङ्गी टिका दाइ र बहिनीहरूको त्यो निधारमा टिकाले हाम्रो सम्बन्ध अझ पनि प्रगाढ राख्ने त्यो सम्बन्धलाई कायम जोड्छ। त्यसै गरी दिदी बहिनीले सप्तरङ्गी टिका, दाइ भाइको निधारमा सप्तरङ्गी टिका, त्यसै गरी लङ टाइमसम्म नओइलिने मखमली फुलको माला, त्यसै गरी हजारी फुलको माला लगाइदिएको हामीले देख्ने गरेका छौँ। त्यसै गरी अब सो काग तिहार, त्यसै गरी कुकुर तिहार, जो हाम्रो चाहिँ पहिला परापूर्व कालबाट चाहिँ हाम्रो सन्देश प्रभाव गर्ने काग, त्यसै गरी हाम्रो घरको रक्षा गर्ने कुकुर, त्यसै गरी हामीले दाइ भाइको सम्बन्धलाई अझ प्रगाढ गर्ने यो पर्वको रूपमा हामीले तिहारलाई लिने गर्छौँ। र तिहारको अर्को कुराकानी गर्नुपर्दा एकदमै रमाइलोको पक्ष भने चाहिँ सानोमा चाहिँ हामी देउसी भैलो खेल्न जान्थ्यौँ, त्यो पनि सबैलाई चाहिँ मेमोरीको पक्ष हो। र अहिले चाहिँ स्पेसल लक्ष्मी पूजा, लक्ष्मी पूजाको दिनमा हामी चाहिँ सो घरमा चाहिँ लक्ष्मीको पैतला बनाउने, त्यसै गरी विभिन्न किसिमको रङ्गोली बनाउने। रङ्गोलीको कुराकानी गर्नुपर्दा चाहिँ मैले कस्तो किसिमको रङ्गोली अथवा मैले कति राम्रो रङ्गोली बनाएको छु भने भोलिको रिजल्टले अथवा भोलिको फेसबुकको पोस्टले देखाउने गर्छ। र आजको एपिसोडमा हामीले तिहार स्पेसल प्रोग्राम बनाइरहेका छौँ र सबैलाई सर्वप्रथम ह्याप्पी दीपावली भन्न चाहन्छौँ। एकदमै खुसी रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको चाहिँ एकदमै तपाईँहरूले चाहिँ आफ्नो दाइ भाइलाई चाहिँ एकदमै खानेकुराको मिठो परिकार पस्किनुहोस् र दाइ भाइबाट चाहिँ धेरैभन्दा धेरै दक्षिणा तपाईँहरूले पाउनुहोस्, हामी त्यो भन्न चाहन्छौँ। कार्यक्रमको शुभारम्भमा यो म्युजिक भिडियो र यो म्युजिक भिडियो सो तिहारकै रहनेछ। यो म्युजिक भिडियो तपाईँको लागि। रमाइलो म्युजिक भिडियोपछि हामी अब भने तिहारको स्पेसल कुराकानी गर्नेछौँ र कार्यक्रम तिहारको स्पेसलमा हामीले अघि पनि मैले भने सप्तरङ्गी टिका सो दिदी र भाइले लगाउँदा यो अझ पनि सम्बन्ध प्रगाढ रहने र हामी सम्पूर्ण फ्यामिली मेम्बरहरू त्यति बेला एकदमै खुसी हुन्छौँ। र आजको कुराकानी गर्नुपर्दा चाहिँ आज सबैजना लेडिजहरू एकदमै रोटी पकाउनको लागि, अन्डा फिनी सेल पकाउनको लागि एकदमै व्यस्त हुनुहुन्छ। धेरै लेडिजलाई टाइम नै छैन र एकदमै भाइ मसला पनि किन्नको लागि सबैजना रेडी भइसक्नु होला। भाइ मसलामा बदाम, ओखर, त्यसै गरी तपाईँको चाहिँ किसमिस, त्यसै गरी तपाईँको सबै किसिमको मिश्री, सबै किसिमको चाहिँ यो मसलाहरू पर्ने गर्छ। हामी यो कुराको जानकारी दिँदै आजको कार्यक्रममा यसपालिको तिहार तपाईँले कसरी मनाउँदै हुनुहुन्छ भन्ने बारेमा तपाईँसँग कुराकानी गर्दैछौँ। यहाँ एकजना हुनुहुन्छ निकै ब्युटिफुल, उहाँको यसपालिको तिहार कस्तो छ हामी उहाँसँग कुराकानी गर्छौँ। फर्स्टमा यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, हजुरलाई पनि welcome भन्नु।
यहाँको सो घर नै नेपालगञ्ज?
हजुर, यहीँ नेपालगञ्ज बेलासपुरमा।
यसपालिको तिहार चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
सिम्पल तरिकाले, अब पहिला पनि जसरी मनाइरहेको होइन, आफूले जति सक्ने त्यही हिसाबले सानो रमाइलो, अब के भनौँ,
रमाइलोसँग तिहार मनाउँदै हुनुहुन्छ है। जस कतिजना दाइ भाइ हुनुहुन्छ यहाँको?
भाइ एउटै हो,
एउटा भाइ एउटा हजुर। तिहारको सबैभन्दा अब तिहारमा चाहिँ भनौँ न कसैले रङ्गोली एकदमै मनपर्छ अथवा कसैले लक्ष्मी पूजा पनि एकदमै हामीलाई चाहिँ मनपर्छ, लक्ष्मी पूजा स्पेसल मैले नै गर्छु अथवा मम्मीले गर्नुहुन्छ, लक्ष्मीको पैतला हामीले बनाउँछौँ भन्ने हुन्छ नि। झिलिमिली एकदमै पहिलाबाट नै लाइट चाहिँ बलेको हामी देख्छौँ, त्यति बेला एकदमै हाम्रो मन चाहिँ एकदमै भनौँ न अलिकति एकदमै उत्साह हुने गर्छ नि। यहाँले तिहारको सबैभन्दा अब दाइ र बहिनीको सम्बन्ध प्रगाढ हुने त आफ्नो ठाउँमा छँदैछ है। तपाईँले चाहिँ आफ्नो दाइ भाइ दिदी बहिनीले चाहिँ टिका लगाएपछि, सप्तरङ्गे टिका लगाएपछि लङ टाइम नओलाउने मखमली फुलको माला, त्यसै हजारी फुलको माला हामी लगाउँछौँ। डेफिनेटली सबैको यो चाहिँ एउटा महत्त्वपूर्ण विषयको कुरा हो। र तिहारको स्पेसल पार्ट चाहिँ के लाग्छ यहाँलाई सबैभन्दा मनपर्ने पक्ष?
मलाई देउसी भैलो मनपर्छ एकदमै। देउसी भैलो भयो, घरमा रोटी बनाइन्छ होइन, अनि रमाइलो हुन्छ। भैली सैली खेलेको खेल्न आउँछन्, पहिला त खेलिन्थ्यो केटाकेटी हुँदा, अब चाहिँ घरको दिदी बहिनी भएर 10-12 जना भयो, अनि चिनेको चिनेको घरमा गएर भट्टायो अलिअलि रमाइलो।
सानोमा चाहिँ एकदमै त्यो तिहारको मेमोरी चाहिँ एकदमै राम्रो छ देउसी भैलोको भनेपछि। अहिले चाहिँ सो मतलब दिदी बहिनी मात्रै आफ्नो घरको चाहिँ फ्यामिली मेम्बरको दिदी बहिनी मात्रै मिलेर 10-12 जना जोइन हुने, त्यसै आफ्नो मतलब भने रिलेटिभ्स कहाँ, आफ्नो चाहिँ छिमेकी कहाँ गएर चाहिँ यहाँहरूले चाहिँ सो देउसी भैलो खेल्नुहुन्छ।
देउसी भैलो खेल्छौँ,
अनि देउसी भैलोमा चाहिँ पहिलाको सम्झना कस्तो थियो भने सानोमा चाहिँ हामी जाँदैछौँ, नाङ्लोमा चाहिँ रोटी लिएर आउनुहुन्छ अथवा यति दक्षिणा दिनुहुन्थ्यो, हामीले यस्तो किसिमको ड्रेस लगाउँथ्यौँ भन्ने थियो नि। कतिको नाच्नुहुन्थ्यो देउसी भैलोमा?
नाचिन्थ्यो देउसी भैलो गानामा त मजाले, साथी ग्याङ ग्रुपै हुन्थ्यो क्यारे, अनि रमाइलै हुन्थ्यो।
रमाइलो हुन्थ्यो है। यसपालि भाइ मसला चाहिँ किनिसक्नु भएको छ?
किन छैन, अब लक्ष्मी पूजाको बेला जाने हो, म एक लाइनै सजाउँछ नि त्यतिखेर, सदर लाइन गएर त्यहीँबाट भाइ मसलाहरू अनि भाइटिकाहरू, मखमली माला त अब घरमै फुलहरू छँदैछ होइन, त्यही बनायो। अनि
रोटीको कुराकानी गर्नुभएको थियो, रोटी चाहिँ बनाउन के अरे कतिको सिपालु हुनुहुन्छ?
अलिअलि ठुलो रोटी आउँदैन, सानो रोटी चाहिँ मजाले हो।
आउनुहुन्छ है। ल, कार्यक्रममा कुराकानी गरिदिनु भयो। यहाँको चाहिँ तिहार एकदमै मङ्गलमय रहोस्, यहाँको तिहार चाहिँ एकदमै सोचेभन्दा राम्रो रमाइलो होस्, देउसी भैलो खेल्नुहोस्, एकदमै रमाइलो गर्नुहोस्, हामी त्यो भन्न चाहन्छौँ।
सेम टु you, हजुरले पनि राम्रोसँग मनाउनु देउसी भैलो।
Thank you so much यहाँको कुराकानीको लागि। हामी चाहिँ एकजनासँग तिहारको बारेमा विशेष कुराकानी गऱ्यौँ। यसपालिको तिहार यहाँले कसरी मनाउँदै हुनुहुन्छ, बाल्यकालको तिहारलाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ भन्ने बारेमा कुराकानी गर्न चाहन्छु। पक्कै पनि तिहार भन्ने बित्तिकै दाइ भाइ दिदी बहिनीको सम्बन्धलाई अझ प्रगाढ गर्ने पर्वको रूपमा हेरिन्छ। त्यसै गरी हामीले विभिन्न किसिमको जनावरलाई रेस्पेक्ट गर्छौँ यो तिहारमा, किनभने चाहिँ हामीले चाहिँ यो सन्देश प्रभाव गर्ने कागलाई, त्यसै गरी चाहिँ घरको रक्षा गर्ने कुकुरलाई, त्यसै गरी हामीले चाहिँ हिन्दूहरूले चाहिँ लक्ष्मी भनेर चाहिँ जुन गाईलाई मान्छौँ, गाईको पूजा हुन्छ, त्यसै गरी चाहिँ लक्ष्मीको सधैँ बास हुन्छ हाम्रो घरमा, चाहिँ आर्थिक अवस्था कहिले पनि कमजोर हुँदैन भनेर चाहिँ हामी लक्ष्मीलाई चाहिँ केराको खम्बा, त्यसै गरी आँपको पात, त्यसै गरी पिपलको पात, त्यसै गरी लक्ष्मीको नयाँ मूर्ति लिएर हामीले स्पेसल रूपमा पूजा गर्छौँ। त्यसै गरी हरेक घर घरमा चाहिँ रोटी बनाउने परम्परा छ। एकदमै रमाइलो पक्ष लाग्छ यो। र घर सो यो चाहिँ तिहार आउनुभन्दा अगाडि चाहिँ एकदमै लाइटले चाहिँ घर सजिएको हुन्छ। पहिलाको कुराकानी गर्नु पर्दा चाहिँ त्यो पालाले चाहिँ यो लाइट मैनबत्ती क्यान्डलले पालाले चाहिँ कुराकानी गरिन्थ्यो भने आजभोलि चाहिँ क्यान्डल भन्नुभन्दा पनि यो लाइटले घर सजेको हुन्छ। अब हामीसँग एकजना यहाँ बुवा हुनुहुन्छ, हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। बुवा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
म दिवाकर गौतम।
दिवाकर बुवा, यहाँलाई चाहिँ हामीले कार्यक्रममा स्वागत गऱ्यौँ। अब तिहार एकदमै नजिक आइरहेको छ है बुवा, तिहार यसपालि कसरी मनाउँदै हुनुहुन्छ?
र तिहारमा त अब हाम्रो हिन्दू धर्मको परम्परा अनुसार नै तिहार मनाइँदै आएको हो र अहिले पनि तिहार त रमाइलो तरिकाले मनाउने भने हो, तर गरिब दिनदुखी जनताहरूको लागि यो तिहार चाहिँ नि धेरै अप्ठ्यारो छ। किनभने सरकारले यो मूल्य वृद्धिलाई रोक्न नसकेर, एउटा यो सुरक्षाको वातावरण पनि कायम गर्न नसकेर र यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा जनता धेरै पीडित छन्। सरकारमा प्रधानमन्त्रीले पानी जहाज, रेल लगायतकाको कुरा गर्छन्, तर कुरा के भने जनताको आवश्यकता रेल र पानी जहाजको छैन। अहिले जनताको छाकबास, खानपिन, सामान्यभन्दा सामान्य जीवन यापन गर्ने अवस्था छैन। महँगीले चाहिँ धेरै मारमा चाहिँ नेपाली जनता छन्, त्यसैले कष्टपूर्ण छ यो तिहारको अवस्था।
यहाँले स्पेसल कसरी तिहार मनाउनुहुन्छ बुवा? जस्तै भनौँ न मेरो चाहिँ यतिजना दिदीबहिनी, हजुरको दिदीबहिनी चाहिँ कसरी कतिजना हुनुहुन्छ र कसरी मनाउनुहुन्छ?
होइन, मेरो बहिनी एउटी, दिदीबहिनी बहिनी एउटी मात्रै हो छन् र उनको घर दाङमा हो। र अब हामीहरू बहिनीले आफ्नो घरमा बोलाइन् भने त्यहाँ जान्छौँ अथवा बहिनी यहाँ आउँछिन् होइन। परम्परागत हिसाबले नै तिहार रमाइलो तरिकाले मनाउँछौँ हामीले र अरू त ठिकै छ।
जस्तै बुवा अब यो उमेरमा हुनुभयो तपाईँले, जस्तै बाल्यकालको पनि केही सम्झना हुन्छ नि, बाल्यकालमा यहाँ चाहिँ जस्तै बाल्यकालमा देउसी भैलो खेल्ने अथवा चाहिँ दिदीबहिनीले चाहिँ भनौँ न यति धेरै रोटी दिने, त्यो घरमा गएपछि हामीले यति दक्षिणा पायौँ देउसी भैलोमा भन्ने, अथवा पहिला चाहिँ के थियो भने देउसी भैलोको पैसा कलेक्ट गरेर हामी वनभोज, अहिले त पिकनिक भन्छ, वनभोज खान जाने भन्ने त्यो परम्परा थियो। त्यसलाई कसरी सम्झिनुहुन्छ यहाँले बुवाले?
होइन, म प्युठानको मान्छे हो, अहिले नेपालगञ्जमा भए पनि प्युठानमा हाम्रो बाल्यकालको अवस्था भन्नाले हामी भैलो खेल्थ्यौँ। घरहरू चाहिँ अहिलेका जस्ता घरहरू थिएन होइन, रातो माटो र कमेरोले घर पोतेर सबैको घर गाउँ सबै राम्रो हुन्थ्यो। र खास मेरो घरको नजिकमा चाहिँ तिहारमा तिनवटा लगातार अहिले मेला भन्ने त्यसलाई हामीले राम लाग्छ भन्थ्यौँ। तिहारको भाइटिकाको भोलि पर्सि निक पर्सि 3 दिन लगातार मेला हुने भएको हुनाले प्युठानमा त्यहाँ सराँ खेलिन्छ र धेरै अरू जिल्लाको भन्दा त्यो भव्य किसिमको हुन्छ। त्यसैले त्यो भयो। र अर्को चाहिँ हामी त भैलो खेल्ने होइन, भैलेनीहरू केटीहरू चाहिँ देउसी खेल्ने, केटाहरू भैलो खेल्ने र वनभोज नभनेर भैलो खाने भनेर भनिन्थ्यो होइन, सबै मिलेर त्यसरी गर्ने।
अलिकति म लिङ्क जोड्न चाहन्छु बुवा, जस्तै लेडिजले चाहिँ देउसी खेल्ने, हामीले चाहिँ भैलो खेल्ने भन्ने तपाईँले कुराकानी गर्नुभयो भने यसमा अलिकति डिफ्रेन्स छ कि?
होइन, डिफ्रेन्ट होइन, त्यो त ठाउँ अनुसारको। अहिले चाहिँ नि
ज्वाइन खेलिन्छ।
होइन, भैलेनी हो भैलो भनेर पनि भनिन्छ, त्यस्तो होइन। पहिले त के थियो भने हामीले खेल्ने चाहिँ नि भैले हुन्थ्यो, केटाहरूले खेल्ने र केटाहरूमा केटीहरू पनि मिसिन पाइन्थ्यो। तर भैलेनीमा चाहिँ नि केटाहरू मिसिन पाइन्थेन। भैलेनीमा भैलेनी महिलाहरू मात्रै हुन्थे। भैलोमा चाहिँ नि केटा केटी बुढाबुढी सबै मान्छे भैलो खेल्ने हुनाले एकजना पुरुष जसले राम्रो जानेको छ उसले भैले गाउने र सबैले भैले भनेर खेल्ने, मादल बजाउने सबैले चाहिँ।
कतिको नाच्नुभयो बुवा? जस्तै आफ्नो चाहिँ अहिले चाहिँ देउसी भैलो तपाईँले खेल्नुहुन्न, तर चाहिँ त्यति बेला चाहिँ कतिको नाच्नुभयो र भनौँ न यो तिहारको सबैभन्दा मनपर्ने पक्ष चाहिँ यहाँलाई के हो?
होइन, तिहारमा म खास यो नाचगानमा त्यति अगाडि हुने मान्छे होइन म, त्यसैले म नाचिनँ भन्नु पऱ्यो। तर के भने सबै साथीहरू नाच्ने भावनाले धेरै भव्य तरिकाले तिहार मनाइन्थ्यो। पहिलेको तिहार र अहिलेको तिहारमा त मलाई लाग्छ त्यति रमाइलो त अबका तिहारहरू कहिले पनि हुन्न। किनभने त्यो बेलामा फिल्म भन्नाले धेरै टाढा प्युठानमा चाहिँ फिल्म हलै थिएन र यहाँ नेपालगञ्ज आउनु पर्थ्यो अथवा रूपैडियामा पनि त्यो बेला त के भने बोराले घेरेको चाहिँ फिल्म हल थियो। हामी जाँदाखेरि सोले फिल्म हेर्न चाहिँ टाढा टाढासम्म पुग्थ्यौँ हामी, बराज पुग्थ्यौँ यहाँबाट होइन। र धेरै परिवेश चाहिँ चेन्ज भएको छ, त्यसैले रमाइलोमा पनि चेन्ज भयो। त्यो बेला माटाको पालोमा चाहिँ बत्ती बालिन्थ्यो, अहिले चाहिँ इलेक्ट्रिक बत्तीहरू बाल्छन् होइन, र धेरै कुराहरू चेन्ज भएको छ।
यसपालि अब तपाईँ चाहिँ बहिनीको घर दाङ भन्नुभयो, आफू चाहिँ यहाँ हुनुहुन्छ, बहिनी यहाँ आउनुहुन्छ कि तपाईँ जानुहुन्छ?
होइन, अहिले बहिनी काठमाडौँमा छन्।
हजुर,
काठमाडौँ मेरो छोरा पनि काठमाडौँमा छ र अब बहिनी आइन् भने अब सल्लाह हुन्छ हाम्रो र हामी दाङ जान्छौँ या बहिनी यहाँ आउँछन्। अब बहिनीकै इच्छा अनुसार गरिन्छ यो तिहारमा चाहिँ नि।
Thank you so much बुवा यहाँको कुराकानीको लागि। पहिला र अहिलेको सो तिहारमा के फरक छ भन्ने बारेमा तपाईँले जानकारी दिनुभयो र मेरो यसपालिको तिहार भनौँ न कसरी मैले चाहिँ कसरी गर्दैछु त्यो बारेमा तपाईँले कुराकानी गर्नुभयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद बुवा यहाँलाई।
ल, तपाईँहरूलाई पनि धेरै धन्यवाद। कमसेकम भेट भयो, केही कुराहरू चाहिँ तिहारको बारेमा तपाईँहरूले सोध्नुभयो र त्यसैले तपाईँहरूलाई पनि धन्यवाद।
Thank you. उहाँ हुनुहुन्थ्यो बुवा र पहिलाको विषयमा तिहार के छ र अहिले चाहिँ उहाँले कसरी मनाउँदै हुनुहुन्छ भन्ने बारेमा उहाँले कुराकानी गर्नुभयो। पक्कै पनि हामीले चाहिँ आफ्नो भन्दा धेरै उमेर र त्यसै अनुभवको आधारमा सिनियरकोबाट चाहिँ हामीले धेरैभन्दा धेरै कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ मलाई। र पहिलाको तिहार कस्तो थियो र अहिलेको तिहार चाहिँ कस्तो हुन्छ भन्ने उहाँले प्रश्न पाइदिनु भएको छ। कार्यक्रममा फेरि पनि हामी तिहारसँग रिलेटेड अर्को एउटा म्युजिक भिडियो तपाईँको लागि। तिहारको रिलेटेड म्युजिक भिडियोपछि यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रम फेसन ग्ल्याम हेर्दै हुनुहुन्छ यहाँले बागेश्वरी टेलिभिजनमा, म महारानी राजलक्ष्मी शाहको साथमा। र आजको एपिसोडमा हामीले यहाँले कसरी तिहार मनाउँदै हुनुहुन्छ, यसपालिको तिहार तपाईँको कस्तो छ प्लान भन्ने बारेमा विभिन्न सेक्टरको मानिसहरूसँग कुराकानी गरिरहेका छौँ। र पक्कै पनि यति बेला हामीलाई चाहिँ तिहारले छोइसकेको छ। विभिन्न होटलहरूमा, विभिन्न रेस्टुरेन्टमा अथवा विभिन्न घरमा चाहिँ हामीले चाहिँ लाइट झुन्डिएको देखिरहेको छौँ। लाइट साँझ बलेपछि अझ पनि हामी तिहार एकदमै नजिक आइरहेको छ भन्ने आभास पाइरहेका छौँ। विभिन्न घरमा चाहिँ रोटीहरू पाकिरहेको छ, त्यो चाहिँ अझ पनि हाम्रो चाहिँ तिहार चाहिँ नजिक भएको छ भन्ने हामीले आभास पाइरहेको छौँ। यति बेला हामीसँग चाहिँ एकजना बुवा हुनुहुन्छ, हामी उहाँसँग बुवासँग कुराकानी गर्न चाहन्छौँ। यति बेला हामीसँग एउटा आमा पनि हुनुहुन्छ, आमासँग कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बुवा, यसपालिको सो तिहार कसरी मनाउँदै हुनुहुन्छ?
राम्रै मनाउने विचार छ।
यहाँको दिदीबहिनी कतिवटा हुनुहुन्छ?
तिनवटा दिदीबहिनी छन्।
तिनवटा दिदीबहिनी। अनि सबैजना यहाँको घर चाहिँ हुम्ला है?
हजुर
यहाँ नेपालगञ्ज बिलासपुर बस्नुहुन्छ।
हजुर।
हुम्ला भएको दिदीबहिनी यहीँ हुनुहुन्छ कि तपाईँ चाहिँ उता हुम्ला जानुहुन्छ?
अहिले टाढा टाढा छन्, म एउटा बहिनीलाई झिकाउँदैछु।
हजुर, एउटा बहिनी यहाँ टिकाको लागि यहाँ आउनुहुन्छ है। पहिला र अहिले सो पहिला चाहिँ एउटा भनौँ न बुवा, लक्ष्मी पूजा भन्ने बित्तिकै घरको गृहिणीले, घरको चाहिँ छोरी बुवाहरूले चाहिँ यो लक्ष्मी पूजा गर्ने चलन थियो भने अहिले चाहिँ जेन्ट्स मान्छेले पनि यो लक्ष्मी पूजा गरिन्छ, रङ्गोली पनि जेन्ट्सले नै बनाए हुन्छ भन्ने परम्परा पनि अहिले भित्रिरहेको छ। भनौँ न लक्ष्मी पूजा गर्न त लेडिज जेन्ट्स जसले गरे पनि हुन्छ, तर पहिला चाहिँ लेडिजले गरिन्थ्यो भने अहिले चाहिँ तपाईँको चाहिँ जेन्ट्सले गर्ने परम्परा पनि चलिरहेको छ। र स्पेसल रोटी चाहिँ अहिलेसम्म जेन्ट्सले पकाएको रेकर्ड छैन। यो चाहिँ कसरी हेर्नुहुन्छ?
यो चलन चल्तीमा नआएको कुरा हो। भोलि चाहिँ पुरुषले पनि पकाउन सक्छ। अहिलेसम्म चल्तीमा आएन नि त।
त्यसरी चाहिँ यो
यहाँको बाल्यकालको बुवा, बाल्यकालको यहाँको देउसी भैलो भनिन्छ नि, बाल्यकालमा देउसी भैलो हामीले खेल्यौँ, तिहारमा चाहिँ सप्तरङ्गी टिका लगाएर चाहिँ बहिनीहरूले मखमली, त्यसै गरी चाहिँ लामो समयसम्म नओइलिने मखमली फुलको माला लगाइदिने, त्यसै गरी भनौँ न हजारी फुलको माला लगाइदिने गरिन्थ्यो नि। यो चाहिँ कसरी सम्झिनु, बाल्यकालको तिहार कसरी सम्झिनुहुन्छ?
त्यो त्यतिखेर त यति चलन चल्ती बढिया थिएन हामी बाल्यकाल हुँदाखेरि। अलिअलि टिका मात्र, टिका अलिअलि एउटा फुलमालासम्म गरिन्थ्यो। अब अहिले चलन चल्ती बढेर धेरै अब रमाइलो हुन थाल्यो। मलाई यो भएको पनि राम्रै लाग्छ, एउटा विकास पनि हो, एउटा म हिन्दूको आधार पनि हो एउटा यो। त्यसरी चाहिँ हुँदाखेरि दिदीबहिनीको पनि एउटा भेटघाट पनि हुने, सम्पूर्ण सबै परिवारको पनि भेटघाट हुने। अनि चाहिँ यो ऋतु पनि बडा राम्रो ऋतु हो क्या यो, के नि अब अहिले चाहिँ एउटा तुल फल भित्र्याउने बेला, अनि चाहिँ सबै भेटघाट हुने बेला, सिजनमा न गर्मी न जाडो छ। त्यस कारणले चाहिँ यो तिहार मलाई असाध्यै रमाइलो लाग्छ।
तपाईँ आफ्नो समयमा चाहिँ सो एकदमै टप लेभलको बिजनेसम्यान हुनुभयो, कर्णाली अञ्चलकै तपाईँ चाहिँ पहिलो ठेकदारको रूपमा पनि तपाईँले काम गर्नुभयो। यसको परिचय तपाईँको छँदैछ, अर्को परिचय दिनुहोस् न।
म त अब मेरो परिचय भन्दाखेरि मेरो परिचय अनौठा परिचय छ, किनभने मैले धेरै काम गरेँ। 27 वर्ष म राजनीतिक कार्यकर्ता भएर अब जनप्रतिनिधि भएर बसेँ, प्रधान पञ्चायत जिल्ला सभापतिसम्म म भएँ। अनि जनताको आशीर्वाद हो यो, एक त मेरो पनि केही होला त्यसमा गुण। अर्को कुरा छैन, अब ठेक्कापट्टा भनेको त सामान्य हो, तर कर्णाली अञ्चलमा अलि राम्रै किसिमले मैले इज्जत साथ म ठेक्कापट्टा गरेँ। त्यसपछि रमाइलो पनि गरेँ मैले, गाउने खेल्ने, अनि छैन यता दौडधुप गर्ने, सबैको सहयोग सद्भाव राख्ने, सबैसँग मित्रता राख्ने, अनि यस्ता किसिमका काम मैले धेरै गरेँ। अब अहिलेको चालचलन अलिकति फरक हुँदाखेरि त्यही पनि म समयपछि हिँडेको छु, समय हामीपछि आउँदैन भनेर। अनि जस्तो समय आए पनि हामी खेल्न सक्ने मान्छे हो।
समयमा चाहिँ रमाइलो गर्नुपर्छ भन्ने यहाँको विचार,
होइन, म त समयपछि नै हिँड्ने मान्छे हो, म समयको ख्याल बुझ्छु। त्यही म त्यसैले चाहिँ
समयको ख्याल बुझ्नुहुन्छ, त्यसैले तपाईँ यति राम्रो हुनुहुन्छ। तपाईँको यसपालिको तिहार एकदमै रमाइलो होस् बुवा, र सोचेभन्दा रमाइलो होस् हामी त्यो भन्न चाहन्छौँ। र समयको ख्याल गर्ने मान्छे एकदम यसपालिको तिहारलाई एकदम इन्जोय तरिकाले मनाउनुहोस्, हामी त्यो भन्न चाहन्छौँ। र यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ दीपावलीको के शुभकामना दिन चाहनुहुन्छ?
म त धेरै धेरै हार्दिक शुभकामना म सबै दाजुभाइ दिदीबहिनीलाई मैले दिइराखेका पनि छु। अझ या फोनबाट या चाहिँ भेटघाट भएमा या चाहिँ उसमा म हालिरहेको छु।
Thank you so much.
यो पनि मलाई रमाइलो चिज जति रमाइलो लाग्छ। अब यो झगडा गर्नु, कसैसँग त्रुटि गर्नु, कसैको गर्ने नराम्रो काम गर्नु मलाई चाहिँ त्यति उचित लाग्दैन, मैले गरेको पनि छैन।
धेरैभन्दा धेरै धन्यवाद बुवा, यहाँले तिहार सम्बन्धी केही कुराकानी राख्नुभयो र यहाँ चाहिँ एकदमै समयको पाबन्दी अथवा चाहिँ समयको ख्याल गरेर चाहिँ यहाँ हिँड्नुहुन्छ। तपाईँको दाम्पत्य जीवन यस्तै गरी बितोस्, तपाईँको फ्यामिली जीवन यस्तै गरी बितोस्, तपाईँको इन्जोय लाइफ यस्तै गरी बितोस् र एट लास्ट ह्याप्पी दीपावली।
धन्यवाद। यति तपाईँले भनिदिएकोमा म मरिमरि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सो कर्णाली अञ्चलका पहिलो फर्स्ट, सो उहाँ हुनुहुन्थ्यो कर्णाली अञ्चलका पहिला ठेकदार। त्यसै गरी एकदमै लाइफलाई चाहिँ एकदम फुल्ली इन्जोयसँग बिताउने उहाँको चाहिँ राम्रो बानी र पक्कै पनि उहाँ मात्रै होइन, हामी लाइफलाई चाहिँ एकदमै रमाइलोसँग बुझ्ने कोसिस गर्नुपर्छ र लाइफलाई कसरी अगाडि बढाउने, लाइफमा स्ट्रगल छ भने यसलाई एकदमै अभियसली हामीले चाहिँ सुख अथवा दुःखको सामना गरेर चाहिँ हामीले लाइफलाई चाहिँ खुसी साथ बिताउनुपर्छ भन्ने हाम्रो चाहना। भने फेरि पनि हामी एकजनासँग कुराकानी गर्न चाहन्छौँ। यहाँ निकै क्युट ब्युटी हुनुहुन्छ, ब्युटी सिस हुनुहुन्छ। यसपालिको यो क्युटी ब्युटी सिसले कसरी तिहार मनाउँदै हुनुहुन्छ भन्ने बारेमा हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। एकदमै हाँस्दै हुनुहुन्छ, सायद मलाई देखेर होला है, म तपाईँ जति राम्रो छैन नि है, त्यसैले होला।
नै राम्रै हुनुहुन्छ।
राम्रो हुन्छ है। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
यसपालिको तिहार यहाँले कसरी मनाउँदै हुनुहुन्छ?
अब कसरी मनाउने, यहीँ छु, घर गएको छैन। अब रमाउनु त अब राम्रैसँग मनाउँछौँ भने।
यहाँको घर चाहिँ कहाँ हो?
बर्दिया।
बर्दिया। अहिलेसम्म चाहिँ घर जानु भएको छैन? जाने टाइम त अहिले पनि भएको छैन, म पनि काम गरिरहेको छु है।
हजुर।
कहिले जानुहुन्छ तपाईँको चाहिँ अब यो तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो अफिसले तपाईँलाई कहिले छुट्टी दिने भनेको छ?
अब 20 गते छुट्टी हुन्छ, 21 गते जाने घर।
20 गते छुट्टी दिन्छ है। तपाईँ चौधरी हो? 20 गते जिबो टु?
हाँ।
तब के अरे तिहार मनाके आइबो?
हाँ, तिहार मनाके भाइ टिका दोस्रो दिन।
भाइटिका दोस्रो दिन टु यहाँ आइबो ना?
कै जने भैया बाटे ठुहार?
एक ठो भैया।
एक ठो भैया। कटो साल हुइल के भैया इन टीका लाइट?
14 वर्ष 15 वर्ष हो गया।
14-15 वर्ष हुइल ना ऊ टीका लाइट। कौज टुरो यहाँ के काम गर्छो कमाइठो कौज के डेठो भैया इन?
अब आशीर्वाद देठी और कुछ नहीं।
भैया टु इन के काटे ठै?
कुछ नहीं, पैसा।
पैसा दिन्छ है। यो चाहिँ एकदमै रमाइलो, यति चाहिँ पैसा दिनु पर्छ भन्ने पनि छैन, आशीर्वाद दिए पुग्छ हामीले है। अनि स्पेसल यो तिहारमा चाहिँ भनौँ न देउसी भैलो त त्यति खासै एजको पनि होइन, सबैजना हामी चाहिँ रमाइलो गरेर देउसी भैलो खेल्छौँ, लक्ष्मी पूजा गर्छौँ, त्यसै गरी रङ्गोली बनाउँछौँ। रङ्गोली बनाउन आउँछ यहाँलाई?
आउँछ, बनाउँछौँ घरमा।
रङ्गोली आजको साँझमा रङ्गोली बनाउने, भोलि चाहिँ फेसबुकमा पोस्ट गर्ने होला है। रमाइलो हुन्छ नि त, कसले कस्तो राम्रो रङ्गोली बनायो भनेर है। अनि यसपालि अब त्यति खासै छुट्टी त तपाईँको छैन, तर बोयफ्रेन्डसँग घुम्न जाने प्लान पनि थियो होला है?
बोयफ्रेन्ड भए पो जाने।
बोयफ्रेन्ड छैन यसको मतलब। अनि भनौँ न अब चाहिँ तिहारमा चाहिँ विभिन्न किसिमको चाहिँ हामी रोटी पनि बनाउने गर्छौँ, फिनी सेल, त्यसै अन्डसा, विभिन्न खुर्माहरू बनाउने गर्छौँ। सबैभन्दा त्यस्तो त्यो रोटीको परिकार बनाउन जानु भएको छ?
आउँछ अलिअलि।
आउँछ अलिअलि, त्यति खास अहिलेको जेनेरेसनलाई त्यति खास आउँदैन, तर अलिकति भनौँ न हाम्रो मम्मीहरूलाई त आउँछ डेफिनेटली है। तिहारको सबैभन्दा मनपर्ने पक्ष चाहिँ के हो? कसैले भन्छ एकदमै झिलिमिली हुन्छ, कसैले चाहिँ लङ टाइम सो भनौँ लङ टाइममा चाहिँ भेट नभएको दिदीबहिनीसँग दिदीभाइको चाहिँ एकदमै सम्बन्ध प्रगाढ रहन्छ, अथवा चाहिँ दिदीबहिनीले जुन टिका लगाउँछौँ नि सप्तरङ्गे टिका, अनि दाईलाई चाहिँ दाई भाइले चाहिँ हामीले मखमली फुल लगाइदिन्छौँ, त्यो अलिक लङ टाइमसम्म त्यो ओइलाइ हुँदैन। हजारी फुलको माला पनि हामी लगाउँछौँ, त्यो मनपर्छ भन्छ कसले। कसैले एकदमै मलाई लक्ष्मी पूजाको दिन एकदमै म खुसी हुन्छु, लक्ष्मीको वास हुन्छ भनेर म स्पेसल तरिकाले लक्ष्मीको पूजा गर्छु भन्ने हुन्छ। यहाँलाई चाहिँ के लाग्छ?
अब सबै नातागोताको सबै नातिदारहरू घरमा आउँछन् होइन, फुपूहरू भनौँ दिदीहरू सबै घरमा आउँछन्, त्यो रमाइलो भयो। अनि भैली खेल्दाखेरि रमाइलो हुन्छ।
त्यस्तो सानोमा चाहिँ यस्तो भैली खेल्न हामी गएको थियौँ, मेरो गाउँबाट भैली खेल्न गएको थियौँ, मेरो साथीहरूको ग्रुपमा भैलो खेल्न हामी गएको थियौँ, अनि यति रुपियाँ पाएको थियौँ अथवा त्यो पैसाले चाहिँ हामी चाहिँ पिकनिक गएको थियौँ भने त्यस्तो सम्झना छ। तपाईँ खुब नाच्नु भएको थियो अरे, एउटा कुरा भनौँ न, खुब म नाचेको थिएँ त्यो पिकनिकमा भने त्यस्तो केही सम्झना छ? अहिले सम्झिन चाहनुहुन्छ?
पिकनिक जाने अनि त्यही रमाइलो गर्ने, त्यही सम्झना, भैली खेल्ने।
भैली खेल्नुहुन्थ्यो। यसपालि अब तपाईँ जाँदै हुनुहुन्छ, यसपालि चाहिँ तपाईँको गाउँमा साथीहरू त डेफिनेटली छन् नि है। यसपालि चाहिँ के भन्छ, तिमी छिटो आऊ, हामी चाहिँ भैलोको चाहिँ सबै चाहिँ सेटिङ गरिसकेका छौँ, तिमी छिटो आऊ अनि भैलो खेल्न जानुपर्छ, त्यस्तो कल आएको छ कि छैन?
आएको छ।
त्यसो भए तपाईँ यसपालि पनि भैलो खेल्नुहुन्छ है। अनि अब चाहिँ नाच्ने कि ननाच्ने त भैलोमा?
अब भैलो खेलेपछि त नाचिन्छ अभियसली होइन।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम नहुने मान्छेको केही पनि काम छैन, यो गीतमा नाच्नुहुन्छ है? अहिले चलेको गीत हो नि त है। ल, कार्यक्रममा कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ चाहिँ आफ्नो गाउँमा जानुहोस्, बर्दियामा रमाइलोसँग तपाईँले चाहिँ यो चाहिँ भनौँ न तिहार मनाउनुहोस्, विभिन्न खानेकुरा मासुहरू, विभिन्न खानेकुरा चाहिँ रोटीहरूको परिकार खानुहोस्, देउसी भैलो खेल्नुहोस् साथीहरूसँग है, साथीहरूसँग ल सो फुल इन्जोय गर्नुहोस्, हामी त्यो भन्न चाहन्छौँ। र यो टेलिभिजन हेरेर स्पेसल यो भनौँ न यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
यो टेलिभिजन, कुन टेलिभिजन?
बागेश्वरी।
बागेश्वरी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई दीपावलीको शुभकामना भन्न चाहन्छु, यति नै।
आजको एपिसोडमा हामीले तिहार विशेष कुराकानी गरेका छौँ, विभिन्न सेक्टरसँग कुराकानी गरेका छौँ र यसपालिको तिहार यहाँले कसरी मनाउँदै हुनुहुन्छ, एकदमै हुरी, एकदमै रमाइलोसँग यहाँको तिहार बितोस् र देउसी भैलोको सम्झना पनि हुन्छ पक्कै पनि बाल्यकालमा। र त्यो चाहिँ अब देउसी भैलो खेल्न जाँदाखेरि तपाईँको चाहिँ त्यो नाङ्लोमा कति रोटी अथवा चाहिँ कसले कति दक्षिणा दियो भन्ने कुराकानी पनि हुन्छ। र स्पेसल तिहारको कुराकानी गर्नुपर्दा चाहिँ दाइ भाइ र दिदीबहिनीको सम्बन्धलाई प्रगाढ राख्ने यो पर्वको रूपमा हामीले हेर्छौँ र एकदमै चाहिँ यो भनौँ न तिहारको पैसा कलेक्ट गरेर हामी पिकनिक गएको चाहिँ सबैलाई सम्झना छ। यति बेला हामीसँग धेरैभन्दा धेरै गाइजहरू हुनुहुन्छ है, सबैलाई मोस्टली welcome गर्न चाहन्छौँ हामी। यति बेला एकदमै राम्रो, एकदमै भनौँ न एकदमै ह्यान्सी गाइजहरू सबैजना आउँदै हुनुहुन्छ। मेबी उहाँहरू चाहिँ एकदमै भनौँ न हेलो, एकदमै यहाँ चाहिँ एकजना कस्तो लजाइ why be Sai, एकदमै लजाइराख्नु भएको छ है। एकदमै तपाईँहरूको चाहिँ भनौँ न यो चाहिँ तिहार चाहिँ एकदमै नजिक आइरहेको छ, भनौँ न एकदमै यो झिलिमिली गर्दा चाहिँ यार अझ नजिक आएको चाहिँ आभा भइरहेछ है। यो चाहिँ भनौँ न दाइ र दिदीबहिनीको सम्बन्ध प्रगाढ राख्ने चाहिँ पर्वको रूपमा हामीले हेर्छौँ है। अनि एकदमै यो चाहिँ तिहारमा चाहिँ देउसी भैलो खेल्न चाहिँ यो टोली बन्दैछ क्या है।
यस।
अनि यहाँको शुभ नाम?
मेरो शिशिर खरेल।
शिशिरजी, you looks really so handsome है।
हजुर। Yes, thank you.
यहाँको शुभ नाम?
सुनिल।
यहाँको?
सागर।
सागर। कस्तो बिस्तारै बोलेको है, क्यामेरा देखेर डर लाग्यो क्या?
होइन होइन, त्यस्तो होइन।
यहाँको शुभ नाम?
विक्की।
यहाँको शुभ नाम?
निराजन साई।
निराज हुनुभयो है, कस्तो राम्रो बोल्नु भएको तपाईँ चाहिँ। अब यसपालि चाहिँ कसरी अब चाहिँ सायद मेबी I guess है, तपाईँले चाहिँ एकदम कमान्ड गर्दै हुनुहुन्छ, तपाईँभन्दा सायद जुनियर अरू पनि छ है, सबैजना भाइहरू।
सबैजना भाइहरू हो नि त।
यसपालिको देउसी भैलोको प्लान चाहिँ के छ?
अब यसचोटि जस त्यही अब हाम्रो अब बाजे बराजुको पालादेखि आइरहेको एउटा रीतिरिवाज हो होइन। हामीहरूले यसलाई कसरी हुन्छ होइन, एउटा अरूलाई डिस्टर्ब नगर्ने हिसाबले कसरी हुन्छ, राम्रो वेले होइन, कुन हिसाबले हुन्छ, एकदम राम्रोसँग रमाइलो गर्ने होइन। इभेन आफ्नो अब इभेन आजको दिनमा मेरो तिहार छैन क्या, मेरो चाहिँ जुडो पर्छ, तर भाइहरूको लागि या छैन, तैपनि म भाइहरूको लागि या
यसपालि तपाईँको तिहार छैन है। I'm so really so sad news यो। तर त्यही पनि योभन्दा यसपालि तपाईँको तिहार चाहिँ छैन भन्ने कुरा तपाईँले जानकारी दिनुभयो है। योभन्दा अघिल्लो वर्षमा तपाईँले तिहार चाहिँ कसरी मनाउनुहुन्थ्यो, कसरी सेलिब्रेसन गर्नुहुन्थ्यो?
सेलिब्रेसन दिदीसँग होइन टिका लगाउने, अब प्लस दिदीलाई अब सताउने, यो दे यो किन्दे ऊ किन्दे भन्ने होइन, दिदीलाई पैसा।
म अलिकति लिङ्कअप जोड्न चाहन्छु यहाँ है।
यस
दिदीलाई चाहिँ म यस्तो किन्ने उस्तो किन्ने भनेर तपाईँ सताउनु भयो।
यस
अनि तपाईँले चाहिँ अब तपाईँ चाहिँ आफै सेल्फ डिपेन्ड हुनुहुन्छ जस्तो लाग्छ मलाई, कमान्डिङ गर्नुहुन्छ।
एकदम अफकोर्स या
तपाईँले चाहिँ दिदीलाई चाहिँ यति दिएँ भने चाहिँ त्यस्तो केही मेमोरी छ?
त्यस्तो मेमोरी त छैन, तर जस हामी दुई भाइना बिच एकदम सधैँ माया छ होइन। तिहार भन्ने कुरा त एउटा फेस्टिभल हो, दिदी भाइको फेस्टिभल हो, तर I love हो एकदम के भनौँ होइन।
तिहारमा चाहिँ सप्तरङ्गी, जब चाहिँ निधारमा सप्तरङ्गी टिका लगाउँछौँ हामीले, दिदी बहिनीले चाहिँ दाइ भाइलाई, दाइ भाइले चाहिँ दिदी बहिनीलाई लगाइदिन्छौँ र दिदी बहिनीले चाहिँ लङ टाइमसम्म नओइलिने मखमली फुलको माला त्यो लङ टाइमसम्म ओइलिँदैन, त्यसरी हजारी फुलको माला हामीले लगाउँछौँ नि है। यो त छँदैछ एकदमै। र दिदी बहिनीले चाहिँ पकाएको चाहिँ रोटीहरू, त्यसै स्विटहरू, मिठाईहरू है, यो चाहिँ छँदैछ।
ओ my God,
तर तिहारको सबैभन्दा मनपर्ने पक्ष चाहिँ मैले यो हो भन्ने भन्छ नि, के मनपर्छ यहाँलाई?
मलाई सबभन्दा धेरै मनपर्ने भनेको फिनी रोटी।
फिनी रोटी है मनपर्छ। यहाँलाई सबैभन्दा तिहारको मनपर्ने पक्ष के हो?
अब के फ्यामिलीहरू आउँछ हाम्रो इष्टमित्र होइन, त्यही भेटघाट त्यही नै ठुलो कुरा हो।
देउसी भैलो खेल्नुहुन्छ यसपालि है?
हजुर हजुर।
यहाँलाई सबैभन्दा मनपर्ने पक्ष?
चाहिँ अब आज यसपालि चाहिँ हाम्रो तिहार चाहिँ छैन होइन। अब त्यही पनि अब बस्ने, अब घुम्ने, साथीहरूसँग रमाइलो गर्ने त्यति नै हो। अरू बेला चाहिँ अब देउसी भैलो खेलिन्थ्यो होइन, दिदीको हातको टिका लगाइन्थ्यो। अनि त्यसपछि अब दिदीहरूसँग अब भएको सम्पूर्ण कुराहरू अब स्थित हो नि अब तिहारमा।
आजभोलि त स्पेसल रङ्गोलीको चलन पनि छ है। रङ्गोली, त्यसपछि लक्ष्मीको पैतलाहरू, त्यसै भनौँ न लक्ष्मी पूजा पनि केराको खम्बा गाडेर, त्यसै गरी यो आँपको पात, पिपलको पातले नै स्पेसल लक्ष्मी पूजा गरिन्छ नि है। योभन्दा अघिल्लो वर्षमा चाहिँ तपाईँले आफूले रङ्गोली बनाएर चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको थियो, त्यस्तो मेमोरी छ?
त्यस्तो चाहिँ गरेको छैन। हजुर, गरेको छैन।
गर्नुभएको छैन है। अब यहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। यहाँ एकदमै यसपालिको तिहार चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
यसपालिको तिहार अब साथीभाइहरूसँग घुम्ने, रमाइलो गर्ने, त्यति हो।
रमाइलो गर्ने, साथीहरूसँग घुम्न जाने, गर्लफ्रेन्ड चाहिँ छैन?
छैन छैन।
छैन है। साथीभाइसँग जाने भन्नुभयो, अब साथीभाइमै पर्छ कि गर्लफ्रेन्ड है?
साथीभाइमा कहाँ पर्छ गर्लफ्रेन्ड, पर्दैन।
अनि भनौँ न, अब मैले अघि पनि कुराकानी गरेँ तिहारको स्पेसल यो, यहाँलाई चाहिँ तिहारको स्पेसल पार्ट चाहिँ के लाग्छ?
मलाई सानोमा त्यो हामी माटो घर बनाउँथ्यौँ, त्यो चाहिँ स्पेसल लाग्थ्यो।
स्पेसल लाग्थ्यो है, माटो घर बनाउनुहुन्थ्यो। अनि यहाँको चाहिँ दिदी एकजना छ I guess है, दिदीले चाहिँ उहाँले भनेपछि यति यो दे यो दे भनेर सताउनु त भएको छैन?
नाइ, अहिलेसम्म सताएन।
अहिले त आफै तपाईँ आफै सेल्फ डिपेन्ड हुनुहुन्छ। यसपालि चाहिँ तिहारमा चाहिँ दिदीलाई चाहिँ के दिने प्लान छ? म चाहिँ अथवा म अहिले आफै सेल्फ डिपेन्ड छु, के दिनुहुन्छ?
के कपडा वपडाहरू किनिदिनु पर्ला।
Thank you so much. यहाँको चाहिँ अब फेरि पनि हामी एकदम यहाँ चाहिँ लिडरसँग कुराकानी गर्न चाहन्छौँ है। त्यस्तो बच्चा बाल्यकालमा चाहिँ देउसी भैलो खेलेर जाने, पैसा कलेक्ट गरेर चाहिँ हामी चाहिँ पिकनिक जान्छौँ। अब चाहिँ पहिला चाहिँ हामीले के सुनेको थियौँ भने चाहिँ अलिकति यो प्रशासन पनि अलिक टाइट थियो कि त्यति बेला यति बेलासम्म हामी चाहिँ खेल्न पाइन्छ, योभन्दा पछि चाहिँ एकदमै पुलिस प्रशासनले चाहिँ मतलब योभन्दा पनि देउसी भैलो नखेल्ने पनि थियो है। अहिले चाहिँ पटाकाहरू के बाल्यकालमा पटाका पड्काउने, आफूले पड्काएको पटाकाले चाहिँ छिमेकीलाई एकदमै सो डर लाग्ने त्यस्तो पनि हुन्थ्यो नि, त्यस्तो सम्झना छ। तपाईँ एकदमै हेर्दाखेरि नै एकदमै ट्यालेन्ट जस्तो हुनुहुन्छ, पटाका चाहिँ एकदम पड्काउनुहुन्थ्यो क्या है?
एकदम एकदम पटाका पड्काएर होइन, मैले इभेन आफ्नो छिमेकीदेखि पनि अब मेरो घरमा पनि कम्प्लेन गरेको दिनहरू पनि मलाई याद छ होइन। तर कस्तो हुन्छ भनेपछि एउटा तिहार हो होइन, अब हामी एउटा तराईवासीहरू होइन, तराईवासीहरूकोमा चाहिँ अब आजदेखि होइन, यो सदियौँदेखि होइन, अब पहिल्यैदेखि चल्दै आएको एउटा रीतिरिवाज, जस्तै हजुरको झिलिमिलीहरू होइन, अब पटाकाहरू, हजुरको रातिमा आगो ताप्नेहरू होइन, यस्तो यो भनेको एउटा कमन वर्डले गर्दा नि जस अरूलाई डिस्टर्ब नहुने गरेर होइन, एउटा सानो अब आफूले होइन सानोतिनो पटाकाहरू अहिले पनि इभेन मैले अहिले पनि आजको दिनमा पनि मैले घरमा पड्काउँछु। मेरो घरमा सानो सानो जस्तै दाइको छोरा छ, भान्जा भान्जीहरू छ, उनीहरूलाई चाहिँ या
लिङ्ग जोड्न चाहन्छु म यहाँ। जे होस्, अब त्यति बेला चाहिँ के सुन्ने गरिन्छ भने देउसी भैलो खेल्न जाने ग्रुपमा है, त्यति बेला नै ग्रुपको साथीहरूसँग लभ पर्ने, लभ अफेयर पर्ने पनि हुन्छ।
हजुर
कतिजना चाहिँ त्यही लभमा चाहिँ एउटा सो हस्बेन्ड वाइफ पनि बन्नु भएको छ भने कसैको चाहिँ लभ अफेयर मात्रै चल्ने पनि हुन्थ्यो।
छ
यहाँको चाहिँ भयो?
त्यस्तो त केही भएको, अब त्यो टाइममा चाहिँ केही भएको थिएन होइन, किनकि अब त्यो टाइममा अलिकति केटी भनेपछि म अलिकति टाढा भएको थिएँ कि जतिखेर। आजभोलि चाहिँ अब छ समन स्पेसल होइन, नाम म लिन चाहन्न, बट I love
पक्कै पनि तपाईँको यो लभ अफेयर चाहिँ एकदम सक्सेस रहोस् है।
thank you.
कहिले डेटमा जानुहोस्, यदि तपाईँको चाहिँ फ्री हुनुहुन्छ भने गाबर पनि छ यहाँ होमस्टे है।
Oh yeah, थाहा छ,
तपाईँको चाहिँ कस्तो फर्गेट कस्तो के के ढकेरी पनि छ, तपाईँ नजिकै तपाईँ चाहिँ बढियाताल पनि जान सक्नुहुन्छ है।
ढकेरी पनि छ, खजुरा पनि छ अहिले सुनेको मैले नयाँ।
खजुरा पनि छ, मिनी पार्क। ए मलाई पनि म एकदमै सो स्टिल म एकदमै एक्लै छु, त्यसैले मलाई कसैले लग्दैन है। त्यसको लागि म चाहिँ एकदम चिन्तित छु। यो चाहिँ सम्पूर्ण गाइजको लागि चाहिँ हामी एकदमै ह्याप्पी दीपावली भन्न चाहन्छौँ है।
हजुर okay okay, same to you, same to you हजुरलाई प्लस अनि बागेश्वरी टेलिभिजनको सबै परिवारलाई हाम्रो तर्फबाट ह्याप्पी दिवाली।
र एकदमै कार्यक्रम फेसन ग्ल्यामको अब पनि हामी अन्तिमतिर छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सुर्खेत रोड स्थित यहाँले तपाईँले पाला, त्यसै गरी तपाईँले ठुलो पाला, त्यसै गरी यहाँले चाहिँ यो चाहिँ खुत्रुके देख्न सक्नुहुन्छ। खुत्रुके बच्चाको लागि निकै सुटेबल हो। जब बच्चाहरू चाहिँ सानो हुन्छ, आफ्नो रिलेटिभ्स, आफ्नो चाहिँ साथीभाइले दिएको अथवा आफ्नो आफन्तले दिएको पैसा त्यहाँ कलेक्ट गर्ने गर्छन् र धेरै समयपछि चाहिँ त्यो खुत्रुके फुटाउँदा चाहिँ कति पैसा भयो भनेर चाहिँ त्यो बच्चाहरूको लागि एकदम इन्ट्रेस्टको कुराकानी हुन जान्छ। र यति बेला चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै कस्टमर पनि यहाँ देखिरहेको छौँ। एउटा बुवा पनि हुनुहुन्छ। बुवा, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यहाँले चाहिँ यो पाला लिन आउनु भएको छ है?
यो परम्परागत हाम्रो तिहार हो।
हजुर
यो तिहारको मान्यता हामीले राख्नै पर्छ, आफ्नो धर्म संस्कृति जोगाउनै पर्यो।
हजुर। अनि आजभोलि त के छ भने बुवा तपाईँ पाला किन्दै हुनुहुन्छ, आजभोलि इलेक्ट्रिकल त्यो यो जो मतलब भनौँ न लाइट पनि आएको छ नि।
त्यो लाइट इलेक्ट्रिकको कुरो बेग्लै हो।
हजुर
यो हाम्रो लक्ष्मीको पूजा हुने भएको हुनाले लक्ष्मीलाई हामीले तेलमा नै बत्ती बाल्नुपर्छ।
हजुर।
तेल हालेर बत्ती बालेपछि लक्ष्मीको खुसी हुने हाम्रो परम्परा छ।
यहाँको भनाइ चाहिँ त्यो अघि पछि चाहिँ मतलब भनौँ न तिहारको बेला अथवा चाहिँ तिहारको बेला स्पेसल चाहिँ घरमा चाहिँ त्यो झुलरहरू चाहिँ झुलाउन पाइयो, तर स्पेसल यो लक्ष्मी पूजा गर्दाखेरि तेलमै हजुरको बत्ती राखेर चाहिँ यो।
यो चाहिन्छ, तेलमै चाहिन्छ। त्यो झालर सालरको मतलब त्यहाँ छैन, त्यहाँ झालरको कुनै महत्त्व छैन।
हजुर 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 हजुर
त्यहाँ तेलको दियोको नै महत्त्व छ, घिउको दियोको महत्त्व छ, पानसको जलाएको दियोको महत्त्व छ।
हजुर। त्यति बेला चाहिँ लक्ष्मीको वास हुन्छ भन्ने चाहिँ एउटा परम्परा पनि छ।
त्यति बेला लक्ष्मी बास हुन्छ, परम्परा पनि छ, विश्वास पनि छ।
हजुर हजुर। र यहाँ एउटा बुढो एउटा चाहिँ चाचा हुनुहुन्छ। चाचा, क्या है आपका हालखबर?
कहाँ घर है?
आपका हालखबर क्या है?
हम बातें नहीं बुझ पाओ।
आपके घर कहाँ है? घर लोधे गाउँ।
लोधई गांव, लोधई गांव।
के अरे कितना साल के हुए आप?
69।
69 साल के। ये जोन आप यहाँ बेच रहे हैं ना, कब से बेच रहे हैं? के कितना साल? आपका दादाजी, आपके बप्पा, फिर आप बेच रहे हैं काम? 3 पुस्ता हुआ?
तीन पुस्ता हो तो तीन पुस्ता नहीं, कोई पहले नहीं बनता रहा है, दुई पुस्ता बना है।
दुई पुस्ता में, दुई पुस्ता से ये आपका काम चल रहा है। ये के अरे कितना देते? 100 रुपये के कितने बेचते हैं?
100 रुपये 100 हटाई शायद।
ये 1 रुपये के एक है, 1 रुपये के एक बेचते हैं आप। ये व्यापार कैसा? आप सुबह से यहाँ बैठ रहे हैं, व्यापार आज के दिन में व्यापार कैसा है?
व्यापार इस इतना ही होता है, सब पहले सब मोड़े पर धके बेच ली तो हम बैठे नहीं, फिर कहाँ व्यापार होए।
पहले की तुलना में आजकल व्यापार नहीं है इस साल।
अब इस साल में हम व्यापार पहले सब बेच चुके तो व्यापार ना ही भवा। अरे 1000 2000 मिला तो 500 रुपया तो रोज वैसे, ये 1000 रुपया तो दो मिला कर वैसे होएगा, और इसका बेचो जाता तो 1000 मिला तो का भाव।
आप ये घर में बनाते हैं ना? घर में बनाते हैं, घर में आपका पेशा नहीं है ये।
हाँ, बनाई के
क्या बोलते हैं आपका ये पेशा को?
अब यही पैसा है जानो, खेती की जाता है, यही झूठ सांस गोद गाद कई दिन जाता है।
खेती भी करते हैं, ये भी करते हैं। वो ये आजकल जो ये आप बनाते हैं ना, ये अब तो हर किसी के घर में लाइट है, हर जगह में जो चाहिँ तिहार जब आया, दीपावली जब आते तो झूलर जगह झुलाते हैं। ये कैसा है? पहले की तुलना में व्यापार इसका कम है ना?
हाँ, कम है, कम है, कम।
जब झूलर आया तब इसके व्यापार कम है।
हाँ, कम है, कम है।
कम है आपका व्यापार बहुत। ये सबका जो ये रख के आप बैठे हैं, ये सब बिक्री हो जाए, हम ये बोल रहे हैं। ये खुत्रुके है ना, खुत्रुके क्या बोलते हैं आप, पैसा रखने के लिए डब्बा
हाँ, गुल्लक, गुल्लक।
वो रखते हैं। ओ के अरे वो कितना के एक?
अरे वो 10 का है, 15 का है, 20 का है, 40 का है।
साइज हेर्के ना, जौन ठुला, जौन बड़ा।
जौन साइज के है, जौन साइज का है तौन।
अब दीपावली मनाएंगे कि नहीं आप?
काहे ना मनाओ जी?
मनाएंगे ना? टीका लगाते कि नहीं आप?
टीका
लगाते हैं। कार्यक्रम में आपका ये दुई शब्द के लिए हम चाहिँ आपको धन्यवाद देते हैं और फिर मिलेंगे दूसरा साल। कार्यक्रमको लास्टतिर हामीले चाहिँ यहाँ चाहिँ के हुँदैछ र यो व्यापार कस्तो छ भन्ने बारेमा तपाईँसँग कुराकानी गरिरहेका थियौँ। र अहिले यो माटोको व्यापार अलिकति कम भइरहेको छ, किनभने आजभोलि चाहिँ यो लक्ष्मी पूजा अथवा दीपावली हुनुभन्दा पहिला नै झुलर, इलेक्ट्रिकल झुलर लगाउने चाहिँ यो परम्परा चलिआएको छ र त्यो झुलर एकदमै सिम्पल रहने र घरलाई झिलिमिली राख्ने पनि यो चाहिँ परम्परा रहेको छ। र केही मानिसको अहिले पनि विश्वास छ झुलरले चाहिँ त्यति खासै हुँदैन र लक्ष्मीको पूजा गर्नको लागि चाहिँ अहिले पनि यो चाहिँ माटोको दियो र त्यसमा चाहिँ घिउ अथवा चाहिँ तेल लगाएर चाहिँ बत्ती राखिन्छ। त्यो चाहिँ अहिले पनि धार्मिक विश्वास रहेको छ, पक्कै पनि त्यो होला। र यो सँगसँगै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। यहाँको दीपावली एकदमै सुखमय रहोस्, दिदीभाइको सम्बन्ध प्रगाढ रहोस्, हामी त्यो भन्न चाहन्छौँ। एकदमै मजाले देउसी भैलो खेल्नुहोस्, देउसी भैलोको गीतमा नाच्नुहोस्, रमाउनुहोस्। देउसी भैलोमा चाहिँ जुन पैसा कलेक्ट हुन्छ त्यो पैसाले वनभोज, पिकनिक जानुहोस्, हामी त्यो भन्न चाहन्छौँ। र एकदमै खानेकुरा मिठो मिठो खानुहोस् र धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को हप्ता फेरि पनि हामी फेसन ग्ल्याम लिएर अर्को एपिसोडमा उपस्थित हुने नै छौँ। क्यामेरा पर्सन रविन्द्र घिमिरेलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म महारानी राजलक्ष्मी शाह पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन, ह्याप्पी दीपावली।